होइन, आज हामी दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको केन्द्रीय कमिटीको सभा, इमर्जेन्सी सभा बस्यौँ। र यो सभामा सभापति श्री एनबी प्रधानले गर्नुभयो। र यो सभामा विशेष आज हामीले जो दार्जिलिङ लोकसभा समष्टिबाट विजयी भएर जानुभएको श्रीमान राजु विष्ट, जो लोकसभाको सांसद हुनुहुन्छ, जसलाई हामीले हाम्रो पार्टी सङ्गठनको तर्फबाट पनि पुरा सपोर्ट गरेर उहाँलाई विजयी गराएका थियौँ। र हाम्रो उहाँसँग समस्या थियो पहिलादेखि नै, यो चिया बगानको मजदुरहरूको जो रोजी वृद्धि छ, जो छ एकदमै अहिलेको परिस्थितिमा, अहिलेको आर्थिक अवस्थामा एकदमै कम्ती छ, नगण्य छ। र यो रोजी वृद्धि हुनुपर्छ। अनि यो रोजी वृद्धि पनि जुन चाहिँ अहिलेसम्म चलेको 3 इयर्स एग्रिमेन्ट जुन चाहिँ मालिक र मजदुरको बिचमा बसेर गरिन्थ्यो, त्यसलाई रद्द गरेर मजदुरहरूको रोजी अन्डर मिनिमम वेज एक्ट 1948 अनुसार लागू हुनुपर्छ भनेर हाम्रो डिमान्ड थियो। यो विषयमा उहाँलाई हामीले लिखित मेमोरेन्डम पनि सब्मिट गऱ्यौँ धेरै अघि नै। अनि उहाँसँग भर्बली बातचित पनि हाम्रो धेरै भयो। र यसको साथसाथमा उहाँले हालैमा पार्लियामेन्टमा पनि यो कुरा उठाइदिनु भएछ। यसको लागि हामी हाम्रो सङ्गठन अनि हामी समस्त केन्द्रीय कमिटीको आज बसेको कमिटीको तर्फबाट उहाँलाई हार्दिक बधाई टक्राउन चाहन्छौँ। अनि हामी आशा राख्छौँ यो जुन चाहिँ मिनिमम वेजको जुन चाहिँ बिल चाँडै भएर पास भएर आउँछ अनि यसमा मजदुरहरूको ठिक न्यायिक जाँच हुन्छ भन्ने हामीलाई लागेको छ। अनि साथसाथमा जुन चाहिँ यसपल्टको जुन चाहिँ बोनसको विषय थियो, त्यो बोनसको विषयमा हाम्रो पार्टीले, हाम्रो सङ्गठनले जुन चाहिँ दुई किस्ता गरेर 20%लाई दुई किस्ता गरेर जुन चाहिँ माने वितरण गर्ने एउटा निर्णय लियो र त्यसमा कतिपय युनियनहरूले दुई किस्तीमा नै राजी छौँ भन्ने एउटा आश्वासन दिएको मार्फत यो दुई किस्तीको बोनस हामीले थाप्नु पर्दैछ। यसमा पनि आजको सभाले हामीले चर्चा गऱ्यौँ। अनि यो पनि एकदम माने सही रूपमा यो निर्णय भएको जस्तो हामीलाई लागेन। अनि हामी यो जम्मै विषयलाई लिएर आज हामी यो आजको सभामा चर्चा परिचर्चा गऱ्यौँ। अनि सङ्गठनिक गतिविधिलाई हामीले कसरी चाहिँ विस्तार गरेर लैजाने त्योमाथि पनि हाम्रो धेरै बहस चलेको थियो।
विशेष आज हाम्रो सभा दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियन र दार्जिलिङ स्टाफ सब स्टाफको एसोसिएसनको जुन संयुक्त सभा आज केन्द्रीय सभा यहाँ सम्पन्न भयो।
6 पढ्दै।
यसमा हामीले आज धेरै कुरामा चर्चा गऱ्यौँ, बोनस विषयमा। अनि अहिले वर्तमानमा राजु विष्टजीले जुन मिनिमम वेज कोड बिलहरूको जुन कुराहरू गरिरहेछ यो विषयमा पनि चर्चा गऱ्यौँ। साथमा जुन फौलाई विषय यहाँ बन्द धोत्रे कलेज भेली चिया बगानको फौलाई विषयमा पनि चर्चा गऱ्यौँ। त्यो फौलाइमा चाहिँ तपाईँको धोत्रेमा 300जना र कलेज भेलीमा चाहिँ 509जनाले पायो, तर बाँकी जति पनि छ रेस वर्करले अहिलेसम्म फौलाई पाएको छैन।
ड्राइभरलाई स्पेसलाइज गर्नु छ नि, एकदम राम्रो मानिस हो, एकदम राम्रो।
अनि त्यो हिसाबमा हिजो अस्ति पनि हामीले एउटा दार्जिलिङ आञ्चलिक कमिटीको पक्षमा हामी ट्रेड युनियन पनि भएर एउटा मेमोरेन्डम चढाइसकेका छौँ। अनि ती बगानमा 2017 सालमा रिटायर भएको कर्मचारीहरूलाई पनि उनीहरूको पेन्सनबाट वञ्चित गरेर राखेको छ र त्यो पेन्सनलाई अब माग्न जाँदाखेरि विभिन्न उटपटाङ कुराहरू सुनाइन्छ र गरिएको छैन। र यो विषयलाई लिएर हामी झट्टैभन्दा झट्टै एउटा शिष्टमण्डल टोली गएर हामी पिएफमा भेट्नेछौँ र यो पेन्सनको कुरालाई हामी सेटल गर्ने कोसिस गर्नेछौँ। अनि बोनसको कुरा गरिहाल्नुभयो, बोनस 20% जे भए पनि पाएका छौँ, तर यो इन्स्टलमेन्टमा हामी क्रामाको श्रमिक सङ्गठन राजी छैनौँ। अर्को कुरा जुन यो पर्जापट्टाको कुरा लिएर अहिले हो हल्ला चल्दैछ, माइकिङ हुँदैछ है जग्गा जग्गा। यो पर्जापट्टाको इस्युमा चाहिँ पर्जापट्टा भन्ने कुरो चाहिँ राजु विष्टजीले उठाइरहेको छ, उठाउनु त। अनि क्रामाको श्रमिक सङ्गठनले चाहिँ ठङ्गले चाहिँ आफ्नो जन्मकालदेखि नै पर्जापट्टाको कुरा गरेको, तर यहाँ क्रिटिकल सिचुएसन चाहिँ के आएको छ भने पर्जापट्टा माग्नु ठिकै कुरा हो, तर कति हिसाबले र कुन प्रकारलाई दिने? अब 5 डिसेम्बर मात्रै भनेर दिएर त्यो त हामी मान्ने एकदमै हामी मान्दैनौँ। यो दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनले यो पक्षमा छैन। अर्को कुरा कुन छ भने यदि पर्जापट्टा दिनुपर्छ भने सबभन्दा पहिला मालिकको लिज यसले सरकारले खारिज गर्नुपर्छ, किनकि त्यो लिज होल्ड ल्यान्ड हो। अर्को कुरो कि विथड्र गर्नु पर्यो। अब त्यो प्रोसेस लामो छ अनि पर्जापट्टाको निम्ति प्रत्येक टी गार्डनको सर्वे गर्नुपर्छ, श्रमिकहरूको घर घडेरी, जग्गा जमिन र श्रमिकको कोठेबारी घरको पर्जापट्टा दिनुपर्छ। यो होइन कि घर बनाउने त्यो के अरे निजी गृह निजी भूमि के भन्ने एउटा प्रकल्प थियो, पहिला पनि यिनीहरूले इलेक्सन अगाडि उठाएको हो यहाँ सत्ताधारी दलले, र आज पनि त्यो उठाएर श्रमिकहरूलाई भ्रममा पार्नु त हुँदैन। तर पर्जापट्टा दिलाउँछ भने दिलाओस् है, यो इलेक्सन अगाडि नै दिनुपर्छ, तब हामी पनि उनीहरूलाई मन खोलेर स्वागत गर्छौँ। तर यो श्रमिकहरूलाई भ्रममा पार्नु मात्रै कुरा हो भने चाहिँ यसको हामी पुरजोर क्रामाक्पा श्रमिक सङ्गठनले गर्दछ। र आजको मिटिङमा विशेष सङ्गठन विषयमा र जुन अहिले वर्तमानमा चियाबारी विषयमा राजु विष्टजीले गरेको कामहरू है अनि हाम्रो सङ्गठनले गरेको कामहरूमा चर्चा भयो। बस यति नै आज। धन्यवाद।